सो माइली बुहारी र उहाँको हस्बेन्ड चाहिँ आज हाम्रो होटलमा स्टेका लागि आउँदै।
के भन्छ के भन्छ यो कुटीमा यो के सुन्दैछु? म त यहीँ घरमै छु त, बुढो आइसक्नु भयो त्यहाँ। होइन, कुन माइली लिएर आउनुभयो? कुटी रेस्टुरेन्ट कुन माइली लिएर आउनुभयो? अनि राम्रो कोठा बुक गर्नुभएको छ भन्नुहुँदै थियो, त्यो तन्ना मिलेको छैन, त्यो तन्ना मिलेको छैन है, त्यो के हो त्यो त्यस्तो? अनि अर्को कुरा के भने नि, विज्ञापन गर्ने धेरै पाटाहरू छन् ल, धेरै पाटाहरू छन्। यस्तो झुटो विज्ञापन चाहिँ गर्ने होइन है, यस्तो झुटो विज्ञापन गर्ने होइन होइन। आमामामामामा, म त कस्तो, म त के भएको नि, के भएको? मेरो बुढोको टिकट काट्ती वरी ए कति न बोलाएर हामीलाई त सित्तैमा खुवाएर सुताए जस्तो कुरा गर्नु हुँदैछ त। अनि लाजको पसारो। म यहाँ कहाँ काममा व्यस्त छु, मेरो बुढो कतारमै हुनुहुन्छ। होटल बुक गर्ने त घरै बुक छँदैछ नि, नेपालै आए त। कस्तो कस्तो पनि कस्ता कस्ता खुरापाती पनि छन् हौ, कस्ता कस्ता खुरापातीहरू पनि छन्। म त छक्क पर्दैछु। अन्त माइली बुहारी काण्ड भनेर त्यो ह्यासट्याग लेखेको के हो? काण्डको अर्थ थाहा छ भाइ तिमीलाई? बिहान बिहानै मेरो माइग्रेन तताउँछौ? काण्डको अर्थ थाहा छ? विज्ञापन गर्ने सही तरिकाले गर्ने ल। बुढाबुढी बुढाबुढी भन्ने अनि तल काण्ड लेख्ने। What do mean by काण्ड? के हो यो काण्ड भनेको? तिमीहरूलाई नि आउँछ, कुटी रेस्टुरेन्टमै हुन्छ होला नि त सबै त काण्डै काण्ड। यस्तो खालको विज्ञापनले त तिमीलाई नकारात्मक असर पर्ला, मैले भनिदिएको छु नि। फेरि कोही पनि जाने होइन है त्यो कुटी रेस्टुरेन्टमा, भनिदिन्छु म। यस्तै यस्तो नचाहिने कुरा बोल्ने हो त? न मेरो बुढो नेपाल आउनु भएको छ, न हामीले बुक गरेका छौँ, ननसेन्स भिडियो। अनि अर्को कुरा के भने नि, म यहीँ थिएँ त, मलाई नि एकल गरेर लु माइली दिदी आउनु है, बुढै कतारमै भए पनि माइला दाइ तपाईँको परिवार लिएर आउनु त, यसो एक रात आएर बस्दिनु भने भए त भइहाल्थ्यो त, पैसै तिरेर बस्थेँ। बुझ्यौ? त्यो भिडियो हटाइहाल, त्यो राम्रो लागेन मलाई त्यहाँनिर। उहाँ आमा बुवाले सासु ससुराले माइलो कहिले आएर है, माइला र माइली त होटल बुक गरेर बसिराखेका रहेछन्, घर यत्रा भइभइ भनेर यहाँ कस्तो झनै मार्नुभयो मलाई। नचाहिने हावा कुरा पिट्ने हो, हावा कुरा पिट्ने कुटी रेस्टुरेन्ट कस्तो तताउँछन् हौ, कस्तो कस्तो के के देख्नुपर्छ हौ दिदीबहिनीहरू, मैले त के के देख्नुपर्छ, के के देख्नुपर्छ हेर्नु त। म उहाँ विराटनगरबाट 9 बजे राति आइपुगेँ। आउँदा कुटीमा उहाँ बुक गर्नुभएको छ माइला दाइ कतारबाट। कतार घर भइ भइ त्यहाँ होटल बुक गरेर बस्छु म पैसा खर्च गरेर। ताइना दुईको ताइना दुई आत लागेको दुई। ल त्यति भन्न आएको। राम्रो लेख्नु पनि अलिअलि हुन्छ नि हौ, बोल्न पाएँ भन्दैमा जे पाए त्यही बोल्ने होइन ल। ल अहिले गएँ हौ दिदी बहिनी, के गर्नु, 3-4 दिन पो बसाइ सुताइ उठाइ खुवाइको टुङ्गो छैन, यो पाटो हान्नेको छ मर्ने गरी बिहान जा बेलुका। ल त्यही भन्न आएको ल म। त्यो नचाहिने कुराहरू लेख्ने होइन, हुने कुराहरू मात्रै बोल्ने हो ल।